Everyone, this is Roji. Good morning. Welcome to my vlog and thank you so much for watching my video and supporting me. And हजुरहरूले चाहिँ मेरो भिडियो सब्सक्राइब गर्नुभएको छ आजकल, अझै नयाँ हुनुहुन्छ, मेरो कन्टेन्ट मनपर्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्नु होला। सब्सक्राइब गरेर भिडियो हेर्नु होला। यदि सब्सक्राइब गर्न मन लागेन सुरुमा भने सबै भिडियोजहरू हेरेर लास्टमा गर्नु होला। एन्ड then आजको भिडियो चाहिँ it gonna be so special. मैले हजुरलाई अघि नै पनि भनिसकेँ, I'm going for ABC trek, Annapurna Base Camp. अनि यो एबिसी ट्रेक चाहिँ हाम्रो 6 डेजको हुनेछ। ल हजुरलाई day first, day two, day three, day four हजुरलाई चाहिँ बताउने छु। So now what I'm going to do, like हजुरहरूलाई चाहिँ ट्रेकिङको बारेमा त्यति नलेज छैन भने मेरो भिडियो हेरेर कसरी एबिसी ट्रेक जाने, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ भिडियो हेर्नुको लागि, किनकि मेरो चाहिँ सेकेन्ड ट्रेक हो। This time I'm very prepare, like मैले चाहिँ धेरै प्रिपेरेसन गरेको छु। सो यहाँ मेरो ब्यागेजहरू छ, के के लाने के के नलाने, यो चाहिँ एकदमै मस्ट निडेड हो। सो त्यसैको बारेमा चाहिँ आज म हजुरहरूलाई हल्का जस जेनरल नलेज चाहिँ दिनेछु। सो ट्रेकिङ भन्ने बित्तिकै first of all you need to be financially, physically अनि लाइक सोसियल्ली, लाइक आफ्नो साथीहरू पनि त्यस्तै हुनु पऱ्यो हिँड्न सक्ने खालको। अनि सबै कुराहरूमा चाहिँ in overall you should be ready, like mentally पनि रेडी हुनुपर्छ कि ताकि I can cope up with any kind of situation, I can adjust with any kind of environment भनेर चाहिँ माइन्डमा चाहिँ प्रिपेयर गर्नुपर्छ। अनि हिँड्न त अब ट्रेकिङ भन्ने बित्तिकै एकदमै हिँड्नुपर्छ। लाइक कहिले अब हजुरले त्यो 3 डेजमा पनि भ्याउँछ ट्रेक, तर आफूले कति हिँड्न सक्छ त्यसमा डिपेन्ड हुन्छ, त्यसलाई एक्सटेन्ड पनि गर्न मिल्छ। जानुभन्दा अगाडि चाहिँ हजुरले होटल बुक गर्नुपर्छ। यदि हजुरले सबसे गाह्रो हुने भनेको केटीहरूलाई चाहिँ पछाडि भारी बोक्न हो कि, सो त्यही भएर चाहिँ त्यो ब्याग्स बोक्नुको लागि चाहिँ एउटा porter hire. So hi guys, good morning from Pokhara. This is a के भन्ने भन्ने आएन। Thank you so much for watching my video. Firstly हामीले चाहिँ पैसा निकालेको छौँ। अहिले चाहिँ म हजुरहरूलाई लगेर देखाउने छु ट्रेकिङ जाँदा चाहिँ के के प्रिपेरेसन भएर जानुपर्छ। अनि त्यसपछि यो चाहिँ मेरो ह्यान्डसम भाइ हो। अनि भाइले र मैले चाहिँ हजुरलाई बब्बाल एबिसी ट्रेक गराउनेछौँ, एकदमै दामी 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 दामी। अनि त्यसपछि हामीले धेरै रमाइलो पनि गर्नेछौँ। सो एबिसी जानुको लागि चाहिँ के के प्रिपेरेसन गर्नुपर्छ सबै स्टार्टिङदेखि एन्डसम्म मैले चाहिँ यो भिडियोको थ्रु भन्नेछु। अलि रात भयो, सबैले हेरेँ कि I think I should speak in English.
Why?
फ्रेन्चमा बोल्ने हो क्या? हँ? फ्रेन्चमा "Hi, my name is Roji" भन्ने कसरी भन्ने?
Je m'appelle Rosie.
चुम्मा बेल रोजी।
Je m'appelle.
चुम्मा पेल सजिलो छ।
Je m'appelle.
चुम्मा पेल रोजी। सो यो चाहिँ हामी पोखरा सिटी हो। बिहान बिहानको भ्यू चाहिँ यस्तो राम्रो देखिरहेको छ। हाम्रो गाडी कहाँ? तिनीहरूले हामीलाई छोडेर गयो क्या। सो हामी चाहिँ अब जुन सो जुनहरूले चाहिँ सपिङ गरेर ग्लोभ्सहरू के के किने, के के किनेर लानुपर्छ त्यो पनि भन्छु एकदम ए टु जेडसम्म। यतिकै हावाको तालमा चाहिँ हिँड्नु हुँदैन।
Bonjour. माथि हो क्या गाडी जता फर्केछ टाउको त्यति सिधै अगाडि आएको भनेको।
जस हामी त्यहाँ आउन 2 मिनट लाग्छ कि।
ल।
धेरै टाढा पनि लाग्दैन। कतिको एक्साइटेड फिल भयो त? चढ्न सक्छौ एबिसी?
I'm really excited.
Like अलि रियल्ली भन्छ, गएर खुट्टा फर्कियो नि बल्ल थाहा हुन्छ। हँ, झोला बोकेर हो?
अँ, म झोला बोकेरै हो।
हेर्छु म पनि कतिको दम रहेछ।
चढिन्छ, आज त धेरै चढाइ छैन।
यस्तो गाउँ डाँडा हरियो यस्तो उसमा त मजा आउँछ कि, अर्ग्यानिक ठाउँ हुन्छ, जे हेऱ्यो त्यही राम्रो लाग्छ।
आज दुई ढाई घन्टाको ट्रेक।
यस्तो बबल खतरा मजा आउँछ।
हाल्यो भने ठ्याक्क 7 जना मजाले
सामान पनि धेरै नलाग्ने कि ठिक्क लाने।
एक घन्टा ब्याग त्यही त दुईजना। गाडी छोडेर भाइ गयो भने म गाडी लिएर जान्छु।
हुन्छ, जाने भए जानु, सकिन्छ भने लिएर जानु। म घर गइहाल्छु।
घर बसेर पैसा गन्छु होइन।
एक दिन।
एक दिन त्यो पनि कडै हो। गरेको छु साथीहरूसँग। अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो ट्रेक जानुको लागि। एकचोटि ट्रेक गयो भने चाहिँ यस्तो लत लाग्छ कि लाइक हजुरलाई यस्तो एडिक्सन हुन्छ यति like I know like हुन्छ नि ट्रेक गर्न एकदमै गाह्रो हुन्छ, every single step it gonna be so hard. तर पनि लाइक ट्रेक गएपछि के फिल हुन्छ भने I can do everything possible in my life भन्ने एउटा सेल्फ एटिट्युड चाहिँ आउँछ कि। सो त्यही लास्ट इयर पनि गएको थियो। मेरो नेपाल आइसकेपछि ट्रेकिङ नगयो भने त नेपाल आएको म आफ्नो देशमा आफ्नो आफ्नो टुरिस्ट एरियाजहरूमा लाइक नघुम्यो भने त आफ्नो लाइक मजै भएन नि त होलिडेजमा आएको। सो एभ्री इयर लाइक मलाई चाहिँ नयाँ नयाँ ठाउँहरूमा एक्सप्लोर गर्नु मन लाग्छ, नयाँ नयाँ कुराहरू सिक्नु मन लाग्छ। सो this time like हामी चाहिँ अब एबिसी ट्रेक जान थालेको। एबिसी ट्रेक जानुको लागि चाहिँ you need to be financially, physically like हुन्छ नि सबै कुराहरूमा चाहिँ एकदमै प्रिपेयर हुनुपर्छ। यत्तिकै हावाको तालमा जाने चाहिँ गर्नुहुन्न, किनकि हेल्थ एन्ड सेफ्टी पनि एकदमै इम्पोर्टेन्ट, एकदमै म्याटर हुन्छ। सो त्यही कारणले गर्दाखेरि लाइक फर्स्टली लाइक म चाहिँ अब सबै कुराहरूमा एकदमै रेडी छु। सेकेन्ड टाइम भएको भएर पनि एकदमै प्रिपेयर भयो, के के चाहिन्छ, के लानुपर्छ, कहाँ के गर्नुपर्छ, सबै कुराहरू थाहा नि त। त्यही भएर एकदमै अहिले नर्भस पनि छैन। लास्ट इयर त like I was really excited भएर लाइक अप्स एन्ड डाउन भयो। योपालि चाहिँ I think मेरो जर्नी चाहिँ एकदमै ब्लेसफुल हुन्छ होला, I hope so. हजुरहरूले पनि हेर्दै गर्नु होला मेरो भिडियो। हजुरहरूलाई चाहिँ म एबिसी ट्रेक लगेर जाँदैछु। अहिले चाहिँ हामी पोखराबाट हिँडिसक्यौँ, 1 घन्टा भइसक्यो। हामीले खाजा खाने ठाउँमा चाहिँ रोकेछौँ। सो अब ट्रेकिङ जानुपर्दा चाहिँ like you need to make sure you हजुरहरूलाई चाहिने इम्पोर्टेन्ट चिजहरू चाहिँ सबै प्याकिङ गर्नुपर्छ। के के चाहिन्छ। खाजा खाना एकछिन वेट गरिरहेको छौँ। अनि म चाहिँ यताबाट भ्यू हेरिरहेको, अनि ठ्याक्क यता बादल लाग्यो कि बादल लागेर सबै माछापुच्छ्रे फिस्टेल, I mean Machhapuchhre भनेर फिस्टेल भन्ने एउटै नै हो, इङ्ग्लिसमा चाहिँ फिस्टेल भन्दो रहेछ। सबै ढाकेर पनि मिठो। अलि उता चाहिँ हिमाल देखिरहेको थियो। अनि यहाँबाट चाहिँ म हजुरहरूलाई दामी भ्यू देखाउँछु ल। अनि यहाँबाट चाहिँ यस्तो राम्रो गाउँ रहेछ कि, यस्तो राम्रो गाउँ रहेछ। अनि कस्तो हरियो, अब त्यो धुलो धुवा भन्ने केही छैन, कस्तो लाइक हेर्दै कस्तो रमाइलो लागिरहेछ कि, जति हेऱ्यो त्यति। कस्तो गाउँ पनि त्यहाँ वाक गर्न जानु मन लाग्यो गएर। पुरै गाउँ लाइक घान्द्रुक छ नि, घान्द्रुक जस्तो देखिरहेको, कस्तो लपक्क घरहरू कस्तो राम्रो देखिरहेको छ, कस्तो रमाइलो लागेको छ नि यहाँ बसेर हेर्दाखेरि। तर हिमाल देखाउँछु भनेको हिमाल चाहिँ पुरै बादलले ढाकियो क्या। सरी, लाइक योभन्दा खतरा हिमाल त डेफिनेटली म हजुरलाई देखाउने छु, त्यही पनि लाइक फर्स्ट स्टपमा चाहिँ मैले देखाउन। यो चाहिँ हाम्रो भाइ हो, हेर्दा चाहिँ दाइ देखिनुहुन्छ।
खै त नाम भनेको
नाम चाहिँ बुद्ध पुन जुरुनबाट मगर and Devu Lal, and this is my beautiful porter भाइ।
भन्न लामा भने
नाम के हो भाइ भन न।
नाम पनि भनिदेऊ न।
सो सबै यो चाहिँ हाम्रो दाइ हाम्रो, अनि यो चाहिँ दाइ चाहिँ रबिन बाटा मगर, अनि यो चाहिँ हाम्रो भाइ भेरी भेरी सिङ्गल, के भयो, रेडी टु मिङ्गल एन्ड लाउरे हो।
के भन्छ
सबैजनाले हेरेर
के विथ गोल्डन हार्ट भन्छ।
ए सिङ्गल पर के भन्ने रे,
के भन्छ?
Single boy with single man with golden heart,
Single boy with golden.
So ready to mingle. Momo chowmein Debu
बाबा म
मन पर्यो। यो चाहिँ मेरो हो, यो चाहिँ दाइको। दामी
बाबा यहाँ कोही आयो भने यहाँ पठाइदिनु कि।
बबाल। हुन्छ, सब आयो भने यहीँ पठाइदिन्छु।
म तपाईँ।
यस्तो भइ नै सक्यो।
रेडी। यहाँबाट चाहिँ ब्याग प्याक गरेर अनि भाइले चाहिँ यसरी प्याकिङ गरिरहेछ। अनि यहाँ चाहिँ के रहेछ चस्मा लगाएर अन्ध मान्छे जस्तो सकल देखाउनुपर्छ नि। अनि हाम्रो चाहिँ ब्याग भाइले छ। त्यसपछि हामी चाहिँ यहाँ चिया खाएर will be heading to our destination. भ्यूमा आयौँ, यहाँबाट चाहिँ यस्तो राम्रो भ्यू देखिरहेछ। I am dying for this view. यस्तो कडा देखिरहेछ। अनि यहाँबाट झलुङ्गे पुल चाहिँ यस्तो राम्रो देख्छ। यो तरेर गएर हामी चाहिँ यस्तो उकालो गएर छामरुङ भन्ने गाउँमा चाहिँ बस्छौँ, जो चाहिँ 2.5 घन्टा लाग्छ, तर हामीसँग हिँड्यो भने चाहिँ 4.5 घन्टा लाग्छ। अहिले चाहिँ कति बज्यो भाइ? कति बज्यो? 2:40 भयो। हामी हाम्रो गोल चाहिँ 7 बजीसम्म पुग्ने है त है। ढुक्क आनन्दले फोटो खिचेर, कडा कडा भिडियो खिचेर मजाले नाचेर जाने हो। देऊ झोला बोक्नु परेर होइन, यस्तो आनन्द फिल भइरहेको कि तर त्यस्तो म सेल्फिस छैन, तिमीलाई गाह्रो भयो भने बोकिदिन्छु ल एकचोटि दुईचोटि हल्का।
भाइलाई बोक्नु पर्ने तिमीले।
होइन, भाइलाई झोला बिना बोकिदिइहाल्छु नि। सो अब चाहिँ हामी चिया खायौँ यहाँबाट चाहिँ निस्किन्छौँ हजुर। We are very excited. First दिनको जोस जागर चाहिँ एकदमै बब्बा लागिरहेछ, तर I hope यस्तो जागर लास्ट दिनसम्म पनि आउँछ भनेर एनर्जी सेभ गरेर राख्नुपर्छ। So my brother is ready to go and is gonna rock and roll.
Yeah, I'm really, really, really excited.
लास्टमा हिँड्न सकेन भने हत्तेरिका साइलेनीमै भन्ने हो के है। अनि यो चाहिँ मेरो प्यारो भाइ हो, पोटर भाइ। नाम के अरे, म त बिर्सेँ यार।
सुरज।
सुरज। अनि त्यस कस्तो लागिरहेछ? मसँग बोर त भएको छैन नि?
भएको छैन।
भएको छैन?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। ए ल, त्यसो भए ठिक छ, खतरा रमाइलो गर्नुपर्छ ल। ल, यहाँबाट चाहिँ हाम्रो सुरु भयो। We are super duper excited to go ABC Annapurna base camp. अनि आजको हाम्रो यात्रा चाहिँ यो पुल कटेर ऊ त्यो गाउँमा गएर बस्ने, यहाँ माथिको गाउँमा। यो गाउँलाई चाहिँ छमरुङ भन्छ।
Sorry.
ओ my God, के रे धकाल्ने, यस्तो धेरै ब्याग बोकेर हिँड्नु रहेछ भाइ। सो या, अनि उसको चाहिँ फर्स्ट टाइम हो नि त लाइक ट्रेकिङ। अनि जे देखे पनि स्विजरल्यान्ड जस्तो छ भन्छ, स्विजरल्यान्ड भन्दा पनि खतरा ठाउँ आउन त बाँकी नै छ। सो आज चाहिँ म हजुरहरूलाई हामीले एबिसी लगेर जान्छौँ। अनि एबिसी जानुको लागि चाहिँ मेन प्रिपेरेसन चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ तिमीलाई? What do you think about that? के लाग्छ भन? के र नबोल्ने?
I don't know.
You should know everything about it. ल, हिँडिरहेछौँ। झलुङ्गे पुल रहेछ, यस्तो मजा आइरहेछ होला पनि। यस्तो राम्रो आयो। जुनियरहरू चाहिँ अगाडि पुगिसक्यो, यताबाट चाहिँ कस्तो राम्रो। हामी चाहिँ त्यहाँ माथिबाट आएको है। मेरो फोन खस्ला नि फेरि। ल जमाऊ। अनि यताबाट चाहिँ के हो त्यो? धान हो?
कोदो।
कोदो, कोदो हो। के काटेको त्यस्तरी?
कोदो।
कोदो। कस्तो राम्रो लाग्यो भाइ। जस्ट लाइक एकदमै क्या कस्तो खुसी लागिरहेको भाइ। लाइक मर्दी हिमाल गएको त्यहाँ अर्कै खालको एक्साइटमेन्ट आएको थियो लास्ट इयर। यो इयर चाहिँ एबिसी भनेको यस्तो यस्तो मजा आइरहेको छ, कुरै नगर्नु। यस्तो ओभर एक्साइटेड भयो, तर यस्तो धेरै ओभर एक्साइटेड पनि हुँदैन, ठिक्क हुनुपर्छ। I think I'm gonna control it, मैले कन्ट्रोल गर्नुपर्छ। अनि झलुङ्गे पुलमा कस्तो एडभेन्चरस फिल भइरहेको छ। यी झलुङ्गे पुल पुरा त नि बन्जी हान्ने है, यहाँबाट तल झर्ने हो। त्यसलाई बन्जी गर्दाखेरि के गरे हौ?
नै।
डर लाग्छ होला है, म त डर लाग्यो। कस्तो राम्रो हो कि, ओ my goodness है, बब्बाल छ कि बब्बाल। यताबाट देखाउँछु ल, यहाँबाट भ्यू कस्तो राम्रो खोला। फोन खस्छ भने डर लाग्यो है कस्तो। यहाँबाट तरेर जाने हामी।
खर्सानी देखेर नि।
कहाँबाट? म कस्तो डर लाग्यो फोन बचाउनु, मलाई फोन भएन नि त म। यस्तो यस्तो हल्ले नि फोन, कस्तो डर लागिरहेछ हल्का हल्का त। मलाई यहाँबाट मजाको खोला देखेँ है, दुइटा खोला मिक्स भएर छ नि त, यो एउटा अनि उताबाट आएर एउटा हल्का होइन। अनि यहाँबाट यति छ अझै जानुको लागि चाहिँ। ल अब फोटो भिडियो नै खिचिन्छ जाऊँ है छिटो।
छिटो हिँड्नुपर्छ हामीलाई चाहिँ अझै। आज चाहिँ हाम्रो 2 घन्टाको, 3.5 घन्टाको बाटो, तर यता फोटो भिडियो खिच्दाखेरि चाहिँ 3.5 घन्टा, 4 घन्टा लाग्छ होला। अनि जे होस् ओभर एक्साइटेड, यस्तो रमाइलो भएको छ नि। सो अहिले चाहिँ अब छाडे उकालो आयो, उकालो चढ्दैछु। अब सुरु सुरुमा चाहिँ अब भ्लगिङ गर्न सक्छु, अब कहाँसम्म गर्न सक्छु थाहा छैन। अब थाक्यो भने चाहिँ गर्न सक्दैन, किनकि एभ्री सिङ्गल स्टेप पनि काउन्ट हुन्छ। ट्रेकिङ गर्न जति देख्दा आनन्द हुन्छ त्यति सजिलो चाहिँ छैन है, एकदमै गाह्रो हुन्छ। एक पाइला हिँड्न पनि चारचोटि सोध्नुपर्छ। यहाँ चाहिँ कति राम्रो खच्चड रहेछ तपाईँ यो सब्जी बारीहरू, अनि भ्यू चाहिँ यस्तो राम्रो, धुलो धुवाबाट नेचरमा रमाउन चाहनुहुन्छ भने ट्रेक आउनलाई यस्तो रमाइलो लाग्छ, भित्रैदेखि सुदिङ एकदमै हिल हुन्छ। मेरो ट्रेक भाइ पनि एकदमै काम रहेछ, हिँड्न पनि लाइक मजाले आनन्दले, त्यस्तो नदुग्राउने, यस्तो स्यासा हुन्छ, रियल रियल हुन्छ नि ब्रिदिङ के अन ब्रिदिङ फिल हुन्छ। अझ माथि माथि गएपछि अल्टिट्युड सिकनेस पनि हुन्छ। अब गाह्रो भइरहेछ यार हिँड्न, साँच्ची हो, ढाँटे होइन, गाह्रो हुन्छ नि। यस्तो आनन्दले सुस्तरी हिँड्ने हो कि मजाले, होइन? हिँड आनन्दले। कति केजीको भारी बोके हौ? 15-20 होला है।
हामी चाहिँ झिनु डाँडालाई पछ्याउँदै लोवर छमरुङ हुँदै अप्पर छमरुङ, जुन चाहिँ हाम्रो गन्तव्यमा आइपुग्न थाल्यौँ। भारी बोक्न नपरेको कारणले गर्दा यात्रा धेरै नै सहज भयो र सजिलो भयो र भ्यू हेर्दा त मन आनन्द नै आयो गाउँमा।
लगेज होइन चाहिँ कति सजिलो अरे, लगेज नभए नि मेरो दुइटा खुट्टा छ नि, बोकिदिने हो भनेको। कस्तो भइरहेछ त? How do you feel? यो के अहिले खुट्टा खुच्चाउँदै हिँड्ने त्यसरी। मलाई तिमीहरूलाई देखेर झन् हिँड्न मन लाग्छ, अल्छी ठग्न मन लाग्छ कि झन् गफ गरेर। के हो यस्तो मान्छे नै छैन नि, भूतको घर हो क्या हो? होइन कति छिटो गएको माथि नभन
हल्का भाइलाई त हल्का हो त्यहाँ दिएन, त्यहाँ डोका त्यत्रो बोकेको।
हो र। अँ त्यो पनि हो। ल शीतल शीतल भयो। त्यो सर्ट्सहरू धेरै लिएर आउनु पर्ने रहेछ, सर्ट्स ल्याएन। हिँड हिँड मजाले हिँड। कति छ कति यो त स्टार्टिङ मात्रै हो। अँ यो त केही होइन। त्यसो त्यत्तिकै सजिलो छ ट्रेकिङ गर्न, त्यत्तिकै मर्नुपर्छ एभ्री सिङ्गल स्टेपमा। धेरै नै छ। अति भयो है देबु, यो बेइज्जत भयो, हिँड्नै नसक्ने भाइ। छिटो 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 कमन। हो यस्तो हो नि लाउरे भन्ने, लाउरेको सङ्गत गरेपछि ठग्ने। यस्तो मिठो हावा लागेछ। अनि जे होस् अब चाहिँ हाफ एन आवरमा चाहिँ हामी छुमरुङ पुग्छौँ, आज चाहिँ त्यहीँ बस्छौँ। आज जस्ट वार्मअप मात्रै गरेको, तर भाइले चाहिँ भनेको आजको स्टेप भन्दा भोलिको सजिलो छ अरे। अनि त्यही हवस्।
Guys, this is Junoon. It's me after 3 hours of trekking on the way to ABC. First day.
Hi, like it was so hard to climb every single stage. Finally, I am here after 3 hours of trek. I'm very, very tired.
Still excited.
Hours of trek, like बाटो बाटोमा बिसाउँदै बिसाउँदै एकदम गाह्रो भएको थियो फर्स्ट दिन वार्मअप गर्नुको लागि। एन्ड फाइनली हामी चाहिँ होटेलमा आइसक्यौँ। अनि हो चाहिँ हाम्रो बस्ने होटेल हो। It's such a happening place. अब चाहिँ हामी रुममा गएर फ्रेस गरेर खाना खाएर नाचगान गर्नेछ, रमाइलो गर्नेछ। अनि भोलि पनि अलिकति 6 आवरको ट्रेक छ, सो सुपर एक्साइटेड। अनि यहाँबाट चाहिँ हल्का भ्यू देखाउँछु ल रुफटपबाट। यहाँ चाहिँ पुरै कुहिरो लागेको रहेछ। अब म चाहिँ भित्र रुममा गएर फ्रेस भएर चिया खाएर एकछिन रिल्याक्स गर्छु, किनकि भोलि पनि धेरै हिँड्नु छ नि त। एनिवे, I hope हजुरहरूलाई चाहिँ आजको भिडियो एकदम मन पऱ्यो होला। Coming with me for ABC trek. Thank you so much for watching. Small and cute, कस्तो राम्रो शीतल रहेछ, त्यस्तो धेरै चिसो पनि छैन आज चाहिँ। अनि आज चाहिँ वान नाइट स्टे गरेर will be heading to tomorrow. अनि भोलिको लागि चाहिँ भोलि नै भ्लग गर्नेछु। अनि यो चाहिँ 3 बेड, तिनवटा बेड रहेछ हाम्रो चाहिँ, सानो सानो एकदम राम्रो अनि सफा रहेछ, जे होस् मन पऱ्यो। Anyway, bye.